अत्यन्तै लामो टुचन।
ल्याउनु पर्ने थियो आज, अनि धरानदेखि लिएर चाहिँ अलिक ढिलो भयो आज।
पाइपलाई विस्तार गर्ने काम। के यो ढुङ्गा माटो पत्करै ओछ्याउने हो कि अरू केही व्यवस्था गर्नु भएको छ?
भोट नदे तर मेयरको विरोध गर्नु पाउँदैन रहेछ।
ल दर्शकवृन्द, यति बेला हामी यो बाहुने भिरको यो फेदीमा यति बेला हामी छौँ। यो चाहिँ पहिलोचोटि आउँदैछौँ। योभन्दा अगाडि चाहिँ यता झन्डीपुर र बाहुने भिरको बिचतिर यसरी सिधै हामी जान्थ्यौँ भने आज चाहिँ निकै माथि आइपुगेका छौँ, किनभने यहाँ अत्यन्तै लामो टोचनको सहायताबाट चाहिँ पाइपलाई चाहिँ विस्तार गर्ने काम भइराखेको रहेछ। आधी छ, आधी लगाउन बाँकी छ, आधी पाइप जडन गर्ने काम बाँकी नै हामी यहाँ देख्दैछौँ भनेदेखि यस्तो छ है। ल ओहो दर्शकवृन्द, यति बेला हामी बाहुने भिरको फेदमा छौँ र यो अत्यन्तै लामो टोचनको सहायतामा चाहिँ पाइपलाई विस्तार गर्ने काम धमाधम भइराखेको छ। यहाँ हेर्नुहोस् है, यसरी ठाउँ ठाउँमा पाइपहरू सिधै तलबाट चाहिँ ल्याउने काम भएको छ। विगतको कोका वानको पाइप चाहिँ टोचन यहाँ हाल्न सफल भएका थियौँ, तर पछिल्लो समय यहाँ नहुने भएपछि यहाँबाट फेरि पुनः त्यो टोचनलाई फेरेर अर्को ठाउँमा चाहिँ नै भनेको चाहिँ माथिबाट विस्तार गर्नुपर्ने भएर माथि सारिएको छ। फाइनली अहिले भने चाहिँ जहाँ चाहिँ यो अत्यन्तै लामो टुचन तलबाट हामीले देख्न सफल भएका थियौँ, त्यो टुचनको नजिक हामी आइपुगेका छौँ। यो थिकनेसको हिसाबले निकै नै बाक्लो छ यो। ल यसरी यहाँबाट चाहिँ यो ठुलो रुखको सहायताबाट चाहिँ सिधै यसरी पाइपलाई चाहिँ यसरी विस्तार गर्ने काम हुँदै गरेको यति बेला यो दृश्य हामी देख्न सक्छौँ। निकै नै चमत्कारी ढङ्गबाट यति बेला यो बाहुने भिरको फेदमा यो टुचनको सहायताबाट चाहिँ पाइप विस्तार गर्ने काम यति बेला भइराखेको छ भने कोका वानको पाइपलाई माथि हामी यसरी भित्ता भित्तामा सट्याउँदै रुखहरूको चाहिँ नै बुट्टाहरूमा अल्झाउँदै ल्याइएको थियो भनेदेखि यसपालि भने चाहिँ सिधै यो टोचनको सहायताबाट चाहिँ यी खोलाहरूलाई बाइपास हुने गरी सिधै यसरी चाहिँ नि ल्याइएको रहेछ। बहुत अहिलेसम्मकै टोचनको संरचना मध्येको निकै नै आश्चर्य लाग्दो, चकित लाग्दो, अचम्मित लाग्दो चाहिँ यो टोचनको यो दृश्य हामी देख्दैछौँ। यो पाइप विस्तार भएको दृश्य हेर्दैछौँ। यहाँबाट अत्यन्तै सुन्दर देखिने पनि रहेछ है। पाइप विस्तार गर्दै गरेको दृश्य पनि तपाईँहरूको माझमा सकेसम्म केही छिन पछाडि देखाउने नै छु। अहिले भने जति पनि कामदार यहाँ कार्यरत हुनुहुन्छ उहाँहरू चाहिँ यति बेला खानाको व्यवस्थापन गर्नको लागि क्याम्पतिर पक्कै पनि जानुभएको हुनसक्छ। यति बेला हामी यो फिल्डमा देखिरहेका छैनौँ। ओ my God, ल हेर्नुहोस् है, बाहुने भिरको फेदीमा यति ठुलो टोचन यति बेला यहाँ लगाइएको छ निकै चमत्कारी ढङ्गबाट। हेर्नुहोस् है, ओहो बडो, यहाँ हेर्नुहोस् है, पुरै पाइपलाई चाहिँ यहाँ विस्तार गर्न सजिलो होस् भन्नको लागि यसरी खड बाँधेर चाहिँ पाइपलाई विस्तार गर्ने काम भएको रहेछ।
ओहो, ल हेर्नुहोस् है, यसरी यहाँ बसेर चाहिँ पाइपलाई चाहिँ विस्तार गर्न सकिने रहेछ। ओहो वाउ, ल हेर्नुहोस्, टुचन पनि डबल टुचन रहेछ है, यो डबल टुचनमा रहेछ, सिङ्गल टुचनले थाम्न सक्ने स्थिति हुँदैन। यो रुखमा चाहिँ यसरी बाँधेर चाहिँ चैनेमा जो पाइप विस्तार गर्ने काम भएको रहेछ। निकै लामो पाइप विस्तार गर्नुपर्ने भएको हुनाले गर्दाखेरि यति बेला यो पाइप पनि यहाँ ल्याउन सफल हुनुभएको रहेछ भने यहाँदेखि यसरी सिधै पाइपलाई विस्तार गरेर ठाडै उकालो लगिएको रहेछ। सेफ्टी हेलमेट यसरी
गरिरहेको हो, अहिलेसम्म गरिरहेको छौँ होइन। यहाँबाट जाउँ, जेनेरेटर सामानहरू यहाँ पाइप जोड्दै
ल पाइप जोड्ने सामग्री देख्न सक्छौँ। सिधै पुरानो पाइप माथि छ।
साथीहरूको स्कुलको सामानहरू
त्यो त यस्तो गन्ध आइरहेछ, मान्छेको सुली हो कि भनेर नि।
यसरी राखेको पाइप
ल यहाँ पाइप जोड्ने मेसिनहरू। ल ल, फाइनली हामी यति बेला यो पुरानो पाइप भएको स्थानमा आइपुगेका छौँ।
म लगिहाल्छु।
ल ल ल, फाइनली हामी क्याम्पमा आइसक्यौँ। क्याम्प अहिले पछिल्लो समय पुरा चेन्ज भएको रहेछ, सरेको रहेछ क्याम्प। ल क्याम्प सारिएको रहेछ है। बडो रमाइलो ठाउँमा यति बेला हामी आइपुगेका छौँ है। ल है, यो सबैजनालाई नमस्कार।
नमस्कार दिव्य साहेब पुग्नुभयो। हामी त लिएर पकाउनु सुरु गऱ्यौँ भाइ, पकाउनु सुरु गऱ्यौँ।
हजुर, ए हो,
ल है, तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो लागि।
ल
अरू न अरू हुन्छ।
के छ त, म गलेर सेलेक्कै भइहालेँ होइन।
हजुर,
अब
एकदम ठिक छ, खुसी लाग्छ।
क्याम्प सर्नु भएको रहेछ होइन, कहिले सर्यो यो?
अस्ति शनिबार 3 दिन भयो।
ए है, कतिको सहज छ त यहाँ बस्नु?
एकदम ठिक छ। बिहान बेलुका चाहिँ अलिक जाडो हुन्छ, हावा चल्छ है, र सहजै छ।
हजुर हजुर। आज पक्कै पनि फेरि तपाईँहरूको दुःख देखेर दाताले मिठो खानाको चाहिँ सौजन्य गर्नुभएको छ होइन।
हजुर
जो दाता हुनुहुन्छ बिमला राई आदरणीय दिदी, उहाँ युकेमा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ अहिले।
हजुर हजुर।
उहाँको लागि केही दुई शब्द जाओस् न तपाईँ यहाँ ग्रुपको लिडरको हैसियतले।
ल है, हाम्रो बिमला नानालाई है धेरै धेरै धन्यवाद, हाम्रो दुःख देखेर है सहयोग गरिदिनु भयो। त्यसको लागि हामी सबै हाम्रो टिमबाट सब धन्यवाद दिन्छौँ है नानालाई।
हजुर।
अनि लगायत तपाईँलाई, हाम्रो समला नानाहरू सबैलाई हाम्रो लागि यति दुःख गरिदिनु भयो है, त्यसको लागि तपाईँहरूलाई धन्यवाद।
यो माथि आउन त सजिलो रहन्छ नि, निकै माथि रहेछ फेरि आजको क्याम्प पनि यार।
माथि छ,
है, कतिको खुसी लाग्छ यसरी देश विदेशबाट चाहिँ तपाईँहरूको दुःख देखेर दाताहरूले सम्झिनुहुन्छ
एकदम खुसी लाग्छ हामीलाई सम्झेर यति साह्रो है।
है।
एकदम यस्तो हामी सोचेका
सोच्नु भएको थियो यस्तो यो काम गर्दाखेरि कहीँ कतै यो खालको सम्मानहरू पनि पाइएला भन्ने
थिएनौँ, त्यस्तो चाहिँ सोचेका थिएनौँ।
सोच्नु भएको थिएन है?
हजुर, सोचेको थिएनौँ।
जब यो कोकाको योजनामा सरिक भइसकेपछि, सहभागी भइसकेपछि यो खालको सम्मानहरू पाउन थालियो है।
हजुर हजुर, एकदम खुसी लाग्छ, एकदम खुसी छ।
तपाईँहरूलाई यसरी यो दाताहरूले मात्रै सम्मान गरिराख्नु भएको छ कि स्थानीय सरकारहरूले पनि सम्मान के छ?
अहिलेसम्म त अब हामीलाई स्थानीयले अब अहिले त सरकारीबाट छैन, स्थानीयबाट चाहिँ
अब तपाईँहरूको कामको मूल्याङ्कन चाहिँ कतिको गर्नुहुन्छ त मेयर साहबहरूले होइन? स्थानीय सरकारका अब हाम्रा प्रमुख मेयर साहबै हुनुहुन्छ।
मेयर साहब हामीहरूले त अब गर्नै हुन्छ, अब मान्नै हुन्छ, अब गरिरहनु भएको छ हाम्रो लागि।
आज के छ त, के हुन्छ त आजको काम चाहिँ?
आज अब हाम्रो त्यहाँ टुचनमा पाइप ल्याइँदैछ, अब खाना खाइसकेपछि अब त्यही फेरि पाइप तानिन्छ, लगाइन्छ।
हजुर हजुर, यो टुचनमा पाइप लगाउने काम भइराखेको छ।
त्यो आज लगाइसक्यो भने हामी भोलि बेलुकातिर पानी झार्छौँ होला सबै हाम्रो यहाँ घरतिर।
कहाँ झार्छ? हामी आउन सक्छौँ
तपाईँहरू भ्याइरहनुहुन्छ,
है? ओहो हो, thank you so much.
म कल गर्छु नि तपाईँ।
अनि आज थप अभियन्ताहरू पनि तपाईँहरूलाई खाना खुवाउनको लागि आउनुभएको हामी देखिरहेका छौँ।
हाम्रो मामाहरू आउनु भएको रहेछ, क्यान्टिन बस्दै आउनु भएको रहेछ।
हो, बस्नैको लागि
बस्ने लागि सबै सामानहरू लिएर आउनु भएको छ।
उहाँहरू आफै बस्ने? ओहो, रमाइलो छ क्या हो है?
आज बस्ने हुने अरे। रमाइलो छ, हामीलाई रमाइलो भइरहेको।
हुन्छ, धेरै धेरै धन्यवाद बलबहादुर राई, जो चाहिँ यो अझै नै यो झन्डीभिर बाहुने भिरको पाइप विस्तार
भाइ ल यहाँ हेर्नु है, यहाँ खिच्नु है सबै।
गरिराखेको स्थानमा यति बेला हामी आएका छौँ र उहाँ चाहिँ विशेष गरेर लिडर हुनुहुन्छ। दर्शकवृन्द।
कोमा यो 5 केजी आलु उ त्यहाँ पकाइँगा आदि, यहाँ 5 केजी यो प्याज, नुन छ भने एउटा ल्याइदिएँ भाइहरूलाई, 1 केजी यो लसुन, यो 5 केजी टमाटर सबै फेरि चलाएँ है।
हजुर हजुर,
यही यो मसला, 1 कार्टुन सेलो तेल, त्यो धेरै महँगो हुन्छ, 25 केजी चामल,
मसला, तेल, चामल,
त्यो पनि भोलि यो मेथी, यी सबै मसलाहरू, अदुवा 2 केजी,
सब अदुवा, ओहो,
अनि कोपी यो 4 केजी, अनि मासु 7 केजी,
कोपी भइहाल्यो होइन, 7 केजी मासु,
अनि चटनी सटनी त्यही छ रागाको।
चटनी सटनी त्यहीँ छ।
हजुर
राँगाको मासु ल्याइदिनु भयो।
हजुर।
ओहो,
अनि पैसा यसो 1500 जति पुगेको छ।
1500 जति।
हजुर,
ठिक छ, उहाँहरूले अब भरेतिर दिने,
भरै दिनुपर्छ। कहिले नै दिउँ है? बलु कसको हातमा दिनु?
बलुकै हातमा दिँदा नै हुन्छ।
बलु भाइ ल आउनु आउनु, यहाँ अलिकति पैसा उफ्रेको छ यसको।
दर्शकवृन्द, मेरो आदरणीय दाई तेज राई, जसले चाहिँ मलाई फेसबुकमा कनेक्ट भएर उहाँले चाहिँ नि इन्फर्म गराइसकेपछि 15,000 पैसा चाहिँ पठाउनु भएको छ।
बलु न
पठाउने व्यक्ति हुनुहुन्छ, दाता हुनुहुन्छ बिमला राई। बिमला राई हुनुहुन्छ उहाँ। उहाँ चाहिँ बेलायतमा हुनुहुन्छ।
5 1000 11 12 13 14 15 1600, सबै सपिङ गरेर 1600 उफ्रेको छ है भाइहरू।
यो झन्डी भिर र बाहुने भिरमा चाहिँ नि साहसिक
ल है,
ए है ल जिम्मा दे भाइ, ल उहाँ दादालाई पनि ल
ल ल
ल ल, हाम्रो बिमला नानालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। हजुर एकछिन अरे भाइ, दादाले पनि गर्नुहुने।
ल है, हामीलाई अब ए
ल यो सबै किनमेल गरेर 15,000मा 1600 उफ्रेको छ। ल भाइहरूले जिम्मा दिए है।
हजुर
हजुर ल उहाँ दादाहरूलाई धन्यवाद धेरै धेरै। हजुर
हाम्रो बिमला नाना दातालाई एकदम मनैदेखि हाम्रो टिम कोका टिमबाट धेरै धेरै धन्यवाद छ है।
पछि यसले फेरि तपाईँहरू तरकारी ल्याएर खाँदा नि भयो होइन, फेरि आवश्यकता परेको बेला होइन, सामयिक रूपमा है।
यो चामल चाहिँ लानु भाइ, ल यिनीहरू लानुहोस् तपाईँ, यिनीहरू अब राख्दा
ल ल
ल
हुन्छ है।
ल ल,
ल
यी चिया यी गिलास पनि लिएको छौँ, चिया खानु
दर्शकवृन्द,
अब जङ्गल हाम्रै हो, कसले के भन्छ?
देखेको। आलु पनि पुग्छ होला। यो आलुहरू लानु, मसलाहरू नाना चाहिन्छ होला नि लाउनु भयो।
ल
ल हे
ए मसला, यो मसला लानु, नुनहरू लानु।
हाम्रो युकेमा रहनुभएका हाम्रा बिमला राई दिदीलाई हामीले तपाईँको
ल ल।
प्याज कति राख्नु, प्याज कति लानु नि
जुन पठाउनु भएको रकम थियो त्यो रकम बराबरको सामग्रीहरू यति बेला यहाँ बिमला के अरे सरी समला दिदीले चाहिँ नि खरिद गरेर यहाँ ल्याइदिइसक्नु भएको छ।
ल यी भाइ हुन् लानुहोस्, उब्रेको है यो।
मासु 7 केजी कति भन्नुभएको छ, चामल अनि जे जे चाहिन्छ उहाँहरूको लागि चाहिँ यो किचनमा चाहिँ सबै कुरा चाहिँ उहाँले किनमेल गरेर ल्याइदिनु भएको छ दर्शक महानुभाव।
टमाटर चाहिन्छ होला।
र त्यति मध्येमा चाहिँ 1500-1600 पैसा उब्रिसकेको छ। त्यो पनि यति बेला सही सलामत ढङ्गबाट चाहिँ जो चाहिँ यो अभियानमा चाहिँ नि झन्डी भिर र बाहुने भिरमा चाहिँ अगुवाई गरिराख्नु भएको छ हाम्रो
नि बहिनी, हो दाताले पैसा पठाउनु प्रेस गर्नुपर्छ।
बलबहादुर राई, उहाँलाई चाहिँ हस्तान्तरण भइसकेको छ है।
उहाँ दिदी हो।
चुस्त अनि दुरुस्त पारदर्शिताका साथ यति बेला यो तपाईँले पठाउनु भएको आर्थिक सहयोगले चाहिँ किनेर हामीले प्रष्टसँग देखाउन सकेका छौँ।
हजुर, सुरुमा पैसा उहाँले दियौँ दुईचोटि, बिचमा चाहिँ हामी मिलेर दियौँ, आज चाहिँ दाताकै। उहाँ दिपु च्याम्पू भाइकोमा अब खातामा पैसा आएको रहेछ, दिपेश भाइले नै खाना दिनु चाहिँ भन्नुभएको थियो कि भाइले अब नभ्याउनु भएर मलाई जिम्मा दिनुभएको।
दर्शक महानुभाव, हाम्रो दिदीले पनि भनि नै सक्नु भएको छ होइन। अब उहाँहरूले खानाको व्यवस्थापन यहाँ गर्दै हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ नि ठिक्क खाना खाने बेला भएको रहेछ।
अनि उहाँ दाताहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो दिपु च्याम्पूले पनि मलाई पनि विश्वास गर्नुभयो, त्यही अनुसार हामीले पनि गर्नुपर्छ। दाताको पैसाहरू होइन, श्रमदाताहरूलाई मजाले मन जस्तो खुवाइदिनु पऱ्यो। अनि भाइहरू पनि जोस जागर चलेर काम गर्नुहुन्छ नि त, जागर चल्छ नि त। अस्ति भन्नुहुन्थ्यो यहाँ भाइहरूले पनि, दिदी तपाईँहरूले त्यो जागर चल्यो, अब हामी झन् काम मजाले गर्छौँ, गरी पनि राखेको छौँ, अझै पनि हामी जोस जागर साथ गर्नेछौँ भन्नुभएको थियो कि यहाँको। त्यही भएर हामीले चाहिँ यो जो भिर पारामा खट्ने भाइहरूलाई चाहिँ ऊर्जा दिनुको लागि यो दाताहरूले पठाइदिनु भएको पैसा उहाँहरूले पनि उहाँकै दुःख देख्नु भएर नै पठाउनु भएको नि त। त्यही भएर हामी पनि 2 घन्टा हिँडेर पनि आएर हामी खाना खुवाएर नै जानेछौँ है। ल धन्यवाद है तपाईँहरूलाई।
बिमला दिदी, बिमला राई दाता, हो तेज कुमार राई,
हजुर, बिमला राई अनि तेज कुमार उहाँको श्रीमान होइन भाइ? ए सही नै बोलेको छु, अघि भाइकोमा पनि बोल्दा बोलेको छु।
जोस तेज कुमार राई दाई चाहिँ फेसबुकमा जोडिनु भएको हो।
तेज कुमार राई र बिमला दिदीलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई अब आशीर्वाद नि दिनु पर्यो मनदेखि है। हाम्रो कोकाको हुन्छ नि, हाम्रो देवी देउराली नाग नगेनीदेखि लिएर हाम्रो जलदेवी गङ्गा अब भगवान् सबै यो सुम्ने पारङदेखि लिएर विष्णु पाउले पनि धेरै तपाईँहरूको परिवारलाई आशीर्वाद दिनुहुने नै छ है। उहाँहरूलाई एकदम धेरै उहाँहरूले यो राम्रो धर्ममा गर्नुभएको छ नि त। भोक यहाँ जङ्गलमा खट्ने भाइहरूको भोक तिर्खाको लागि पैसा पठाइदिनु भएको छ। उहाँहरूले एकदम भगवान्ले नै उहाँहरूलाई पनि आशीर्वाद दिनुहुनेछ है। ल यही छ, धन्यवाद है। हजुर,
सबै कुरा
पकाएर दिएको चाहिँ उब्रेको चाहिँ यहाँसम्म जिम्मा दिने। हामी अस्ति पनि गऱ्यौँ।
ल खास के के पाक्दैछ यहाँनिर?
त्यहाँ राँगाको मासु दाल र भात चाहिँ पाकिसक्यो खाना चाहिँ।
राँगाको मासु एकचोटि देखाइदिनु न हजुर। ए खाना पाकिसक्यो हो?
हजुर, दाल र खाना चाहिँ उहाँहरूले पनि पकाउनु भयो। यो चाहिँ अब धरमदेखि ल्याउनु पर्ने थियो आज, अनि धरमदेखि लिएर चाहिँ अलिक ढिलो भयो आज।
ओहो, हजुर हजुर, बाप राँगाको मासु हेर्नुहोस् है।
तर यो पनि पाकिसक्न लाग्यो अब।
यो चाहिँ उहाँहरूकै चाहना अनुसार रहेछ है। फेरि लोकल कुखुरा ल्याइदिने हो कि ल्याइदिउँ कि खसीको ल्याइदिउँ कि राँगाको ल्याइदिउँ, राँगाको ल्याइदिनु भनेर भन्नुभयो अरे क्या उहाँहरूले।
हजुर, उहाँहरू त्यसै भन्नुभयो र आज उहाँहरूकै चाहना अनुसार बाहिरबाट पैसा पठाउनु भएको।
उहाँको चाहना अनुसार। हजुर हजुर,
त्यो अनि उहाँहरू के खानुहुन्छ भनेर सोद्धाखेरि चाहिँ राँगाको खान्छु भन्नुभएछ। अनि त्यही भएर अस्ति लोकल कुख्रा खानुभयो, आज अब राँगाको मासु भयो।
अस्तिको पल्ट भयो
अब दाताहरूले फेरि पनि दिन चाहनुहुन्छ भिरमा काम गर्ने भाइहरूलाई भने तपाईँको चाहना अनुसार सहयोग गर्न सक्नुहुन्छ।
सब पक्कै पनि पक्कै पनि।
भिरमा बस्नुहुन्छ, बिचरा किन जाने ठाउँ छैन, धरमदेखि नै ल्याइदिनुपर्छ।
ओहो ओहो हो, पक्कै पनि।
त्यसको लागि
यहाँसम्म आउन पनि त्यति सजिलो छैन रहेछ होइन दिदी?
छैन, सजिलो छैन। यहाँ आउनु तलबाट झन्डै एकै घन्टा लाग्छ।
म त एकै घन्टा लाग्छ, फेरि सिधै रहेछ नि त होइन,
लाग्छ, एक घन्टा लाग्छ। एकदम उकालो अप्ठ्यारो बाटो।
लगाएको टोपी नै झर्छ।
हजुर, होसियार भएर हिँड्नुपर्ने हुन्छ यहाँनिर चाहिँ।
ओहो, यस्तो ठाउँमा काम गरिराख्नु भएको छ उहाँले।
काम गर्नुभएको छ भिरपाखामा।
हजुर, ओ thank you so much दिदी। ल यहाँ चाहिँ खाना, आहा कस्तो खाउँ खाउँ खालको खाना यहाँ पाकिसकेको छ है। अनि तरकारी राँगाको मासु चाहिँ यसरी यहाँ पाक्दैछ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि सब्जीहरू बनाउने काम धमाधम यहाँ भइराखेको छ, सब्जीहरू बनाउने काम भइराखेको छ यहाँ।
ए हाम्रो चिया पनि उम्ल्यो है, चिया पनि उम्ल्यो।
ल दिदीले खोज्नु भएको व्यक्ति उहाँ पनि एकजना हुनुहुन्छ होइन।
आहा, दिपेशजीको पनि रहेछ नि कपाल।
ओहो होइन,
टोपी किन लगाएको भन्ने आज पो रहस्य खुल्यो यहाँ जङ्गलमा आएर।
ल हाम्रो मदन लिम्बू हसरा
ल, म त थाहा थिएन। हस्।
हाम्रो मामा पनि आइपुग्नु भएछ आज यहाँ। कसरी आइपुग्नु भयो?
आइपुग्यो
हिजो अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँले, म त यस्तो अलिक डर लाग्दो ठाउँतिर गएको छु, एउटा फोबिया छ, अलि हाइट जति गयो होइन अप्ठ्यारो ठाउँमा चाहिँ फोबिया छ भन्दै हुनुहुन्थ्यो। यहाँ त व्यापक खतरा रहेछ त, कसरी आइपुग्नु भयो?
होइन, यहाँ त यस्तो यता भिड यता भिड छैन नि त, त्यो भिड पो खतरा त। यहाँ त लडिहाल्यो भने बुट्टा समाइन्छ नि।
अनि कोही ठाउँ त बुट्टा समाउँदा पनि नहुने खालको जस्तो देखियो त।
ओ सागरजी रहेछ नि त, बुट्टा रुख रहेछ नि त। अहिले आउँदा पनि उहाँले नै ल्याएको उहाँलाई बुट्टा।
हो,
उहाँ भर्खरै पसिना पनि सुकेको छैन।
भर्खरै आइपुग्नु भएको? हजुर। आज के छ त, कति बेला फर्काइ हुन्छ?
भोलि बिहान कि 2-3 दिन बसिन्छ कि अब रमाइलो लाग्यो।
भनेपछि अहिले एकछिन पछाडि भोलिबिहानसम्म लाग्छ हिँड्नलाई धरान पुग्न?
होइन, यहीँ सुत्ने नि, यहीँ बस्ने नि।
ए यहीँ पो बस्ने हो?
मैले अस्ति भनिनँ कति यस्तो चिज मात्रै मन पराउँछु भनेर, खोलातिर सुत्छु काठमाडौँमा होइन, जङ्गलतिर
किन घरै नभएर कि?
होइन, वाक्कै भयो घरमा बस्दा बस्दा त्यो डरलपमा त्यो आश्रममा सुतेँ नि, त्यो भूपालले सोध्नुहोस्, म भुइँमा सुतेँ यस्तोमा, मलाई डरलप एलर्जी भइसक्यो,
भनेपछि त्यो
अलिक दुःख क्या एडभान्स होइन। अहिले यहाँ बाघ आओस् 1 लाखवटा, तर नखाओस् है, त्यस्तो मनपर्छ क्या, डरले थर है। तर फेरि म भूकम्प फेरि आओस् भन्छु, 2-3 दिन, 2-3 वर्ष, 2-3 वर्षमा।
हट आउनु हुँदैन त्यो भूकम्प त।
होइन होइन, मलाई चाहिँ यस्तो रमाइलो भयो, आमामा मेरो घर डाङ्नु गयो है, मजा लाग्यो,
रमाइलो भयो तपाईँको घर डाङडुङ गयो, म रमाइलो भयो।
बडो रमाइलो।
तर मान्छे पनि त मरे नि त मामा, फेरि
होइन त्यो त्यस्तो यो मान्छे मर्नु भनेको चाहिँ अकाट्रे एउटा लक भन्छ नि, तास खेल्दा पनि लक भन्छ के होइन, मर्नु बिहा गर्नु चाहिँ अकाट्रे लक सकिन्छ।
हो बच्न सकिँदैन
अहिले म बोल्दा बोल्दा पनि जान सक्छु, म त्यो चाहिँ एकदम मान्छु।
फेरि। अब मदन लिम्बू हसाराले भूकम्प फेरि आउनुपर्छ भन्दै आउँदा त फेरि तपाईँप्रति गाली पनि आउन सक्छ।
होइन गाली गरोस् तर भूकम्प आओस्, मलाई चाहिँ मजा। मेरो रिस टक्राचुर मजा पाउँदो रहेछ एक किसिम। त्यो कोही कोही लड्छ नि मजाले, अनि हामी हाँस्छौँ नि
कि त मामाले यसो भनिदिनु पर्यो, भूकम्प मलाई मात्रै आओस् भन्नु पर्यो।
है, मलाई मात्रै त मजा आउँदैन। आम्मा हो, को गरिब को धनी है, टेन्ट टाँगेर बसेको छौँ, सँगै मिलेर खाएको छौँ। त्यो त अहिले धरानको श्रमदानमा जुन एकजुट बन्नु भएको छ नि, त्योभन्दा एकजुट थियो मान्छेहरू।
त्यति बेलाको चाहिँ बाध्यता होला, यति बेलाको नि बाध्यता हो त, तर बाध्यतामा कतिपय रहर पनि छ यहाँ, रमाइलो पनि छ यहाँ।
हो बाध्यता यहाँ त दुःख होइन, लाइफ भनेको उताउ चढाउ, कहिले यसो दुःख बुझ्नुभयो नि।
हो
अब उहाँहरूलाई काम सकेर घरमा गएर नुहाएर परिवारसँग खाँदा यति खुसी हुनुहुन्छ।
हो हो
अब हेर्नुहोस्, अब खुसी कसरी अहिले पहिलाको हाम्रो पालामा त मासु खाँदा पनि खुसी, नयाँ लुगा पनि खुसी, अहिलेको त जहिले तहिले पाउँछ।
खुसी
केमा खुसी भन्दा अब उहाँहरूले चाहिँ यति खुसी गर्नु छ, घरमा गएर परिवारसँग नुहाइ धुवाइ गरेर मजाले खाँदा त्यो खुसी पाउनुलाई चाहिँ पहिला दुःख गर्नै पर्छ।
हजुर। ए ल ठिक छ। यो दुःख अनि सुख खुसी भन्ने कुरा पनि संक्षिप्तमा साह्रै राम्रो दिनुभयो होइन।
हजुर,
अब आज यहीँ बस्ने कुरा छ होइन, के यो ढुङ्गा माटो पत्करै ओछ्याउने हो कि अरू केही व्यवस्था गर्नुभएको छ?
झाडु नभए त मलाई त्यो पराल
तपाईँ त फेरि अझ धेरै बाघहरू आइदियोस् होइन, अलिक ढुङ्गै ढुङ्गामा सुतौँ होइन, केही चाहिँ गर्न चाहिँ खेर केही नगरोस्।
हो, तर केही नगर्नुहोस्, केही नगर्नुहोस्। कोही ऊ हाम्रो सागरहरू चाहिँ ऊ रुखमाथि क्या, ऊ रुखमाथि चढेर आ मामा बाघले लान्छ है भन्दै म चाहिँ हेर्ने क्या, थरर काम्ने
फेरि लाँदै गरेको सागरले माथिबाट देख्यो भने के गर्ने फेरि?
होइन, लान्छ नलान्छ, त्यसो त नहोस्, त्यसरी त नहोस्। मलाई डराउने मनपर्छ क्या, दुःख डराउने त्यस्तो मनपर्छ।
ए अँ ए ए
मेरै छेउमा
भनेपछि मदन लिम्बू हसराले सुख जति हो त्यो चरम सुख त्यो शैली बिताइसकेको एकजना त्यस्तो व्यक्ति हो होइन।
मलाई त्यस्तो लाग्छ
अब भनेको दुःख पनि अनुभव गर्नुपर्छ होइन, डरहरू अनुभव गर्नुपर्छ।
हो। अनि पहिलाको म पहिला पल्टनमा जङ्गलमा सुतेको छु नि, हो म त्यो दोहोऱ्याउनु चाहेँ।
हजुर।
यसपालि हाम्रो साम्पाङज्यूले गर्दाखेरि त्यो दोहोऱ्याउनु पाएँ। एउटा मेरो ब्रिगेडियर साथी थियो कि, मलाई पनि जङ्गलमा ट्रेनिङ थियो क्या, त्यसै काठको बन्दुक मलाई त दिँदैन नि भनेको हुँदैन भन्यो।
ओहो,
नरेश भट्ट, मेजर जनरल नरेश भट्ट, उहाँले पनि हेर्छन्, उहाँलाई नै मैले रिक्वेस्ट गरेको, 2-3 दिन जङ्गलमा जान्छ क्या एक्सर्साइज।
त्यही त अघि मैले फेरि भने यो
म पहिला हङकङमा गरेको, नेपालमा पनि गरौँ भनेर रिक्वेस्ट गरेको, हुँदैन, सिभिललाई पाउँदैन भने।
अब ओढ्ने ओछ्याउने के ल्याउनु भएको छ त्यो यतातिर छ कि
स्लिपिङ ब्याग, टेन्ट
उता छ, उता उतापट्टि राखिरहेको छ, त्यहाँ झोलाहरू त्यहाँ छ।
कतापट्टि? ओहो, अनि टेन्ट पनि छ?
पनि स्लिपिङ ब्याग पनि छ।
अनि टेन्ट त ठुलो स्पेस लिन्छ त, कहाँ सानो देख्छ।
ए सानो सानो यतातिर अप्ठ्यारो।
अलिक अप्ठ्यारो अप्ठ्यारो होस् क्या।
भरिसके त्यो मेरुदण्डतिर ढुङ्गाले पनि अलिक
हो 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 हो
हो त।
हानोस्।
हो, एक रात त हो, धेरै दिन त सक्दिनँ फेरि, एक रात त थाम्छु।
त्यो
मामा एकचोटि त हो नि होइन, बारम्बार हुँदैन।
अब एकचोटि त बारम्बार हुँदैन। फेरि उहाँहरूसँग बसेर सुत्नु पाऊँ, खानु पाऊँ, अब फेरि पाइँदैन जस्तो लाग्छ।
पाइँदैन।
अलिक भावुक पनि भइन्छ पछि।
हजुर हजुर
मेरो विचारमा उहाँहरूको याद आउँछ, यो जङ्गलको याद आउँछ।
हजुर हजुर। दिनदिनै उमेरले पनि अब
हो, अब त्यो राम्रै आरामसँगले सुत्यो भने फेरि याद आउँदैन। हेर्नुहोस् है, त्यहाँनिर मलाई अप्ठ्यारो होस्, म त्यो खालके व्यक्ति।
हो भनेपछि आजको दिन रात यहीँ बित्छ।
सायद अझै त्यस्तै भयो भने दुई रात, म्याक्सिमम् दुई रात, एक म्याक्सिमम् चाहिँ दुई रात, नभए एक रात चाहिँ कन्फर्म हो, कन्फर्म हो।
हजुर हजुर, कन्फर्म हो। ओहो, आज के छ त, तपाईँ मात्रै आउनु भएको छ कि यहाँ रात बिताउनको लागि अरू तपाईँसँग अरू कोही आउनु भएको छ?
हाम्रो सुनिल छ,
ए नमस्ते
ए ए हे ल,
भूपू वार्ड अध्यक्ष,
नमस्ते नमस्ते।
यहाँ हाम्रो काठमाडौँदेखि आउनुभएको बालकृष्णज्यू,
हजुर। ए त्यो मसला लिइदिनुहोस् न। ए भनेपछि कस्तो लागिरहेछ सुनिल दाजु?
यो बिहारी मसला एकदम राम्रो, खुसी खुसी लागेको छ।
हजुर,
किनभने धराने जनताहरूलाई यसरी पानी खुवाउनुलाई यत्रो यस्तो भिरहरूमा यसरी आयोजन गर्नुभएको छ। यो त के हो भन्दाखेरि अब भन्दा त यो विश्वमा पनि यस्तो यो नमुना छैन कहीँ पनि जस्तो लाग्छ।
छैन अहिले साँच्चीकै सर्वेक्षण गर्ने हो भने पहिचान गर्ने कहीँ छैन, नेपालमै हुँदैछ, त्यो पनि धरानमा हुँदैछ
हो नि, विश्वमा यति छैन एकदम। धरान यो चाहिँ हाम्रो लागि चाहिँ एउटा के भन्दाखेरि नमुना मोडेल पनि हो विश्वको लागि।
है। हजुर, त्यही त तपाईँ।
यसको लागि चाहिँ सर्वप्रथम साम्पाङलाई उहाँको लिडरसिपमा भएको छ र सबै मजदुरहरू यताउता सबैलाई हाम्रो तर्फबाट हामी चाहिँ अब ओसोको पनि हो मेम्बर्सहरू।
हजुर, ओहो ओ
अनि हामी त धेरै वर्षदेखि त्यहाँ हेरि पनि रहेको छौँ।
चिन्नु छ होला, याङ पिताङ
हामी त डे टु डे वाच पनि गरिरहेको छौँ। हामी त अगाडि बसेर त्यहाँ पार्कहरू बन्यो तपाईँहरूको, त्यो 60 दिनमा बन्यो, 59 दिनमै।
याङ पिताङ छु सेवारो, नमस्कार।
ओहो
अनि त्यो चाहिँ एउटा मोडेल होइन।
ओहो,
म त सुँगुर भयो, सुँगुर थाहा छ?
अब हाम्रो लागि त ओसो आश्रममा हामीको लागि त अरूलाई 100% फाइदा छ भने हामीलाई 101% फाइदा छ हामीलाई चाहिँ।
गु खानु पाउँदिनँ भनेर स्वर्गमा जानु मान्दैन अरे।
किन भन्दाखेरि हाम्रो गेट अगाडि धेरै फोहोर मैला थियो, सबै एक साइडमा लगाइदिनु भयो होइन।
त्यस्तै म घरमा नबस्ने, जङ्गलमा छु अहिले म त सुँगुर भएँ, सुँगुर।
हाम्रो लागि पहिला होइन, हामीलाई त एकदम राम्रो,
ए पहिला होइन, अहिले उसो भए राम्रो भएको छ।
यहाँ साथीहरू हाम्रो छ नि श्रमदाता,
किप क्वाइट एकदम साइलेन्स। हामी बिहान बेलुका ध्यान गर्नु यताउता हामीलाई त
ध्यान गर्न आउँदा पनि आनन्द छ त्यहाँ।
के अरे त्यो पाइप जङ्गलमा
आनन्द छ। अनि मान्छेहरू आउनेहरूलाई पनि ओसोलाई पनि अब हेर्ने मौका
ओसो ओहो
टेन्ट
पायो, कसो के रहेछ भन्ने कुरो होइन। हामीलाई त 101%, अरूलाई 100% छ भने हामीलाई 101%
त्यहाँ।
लगेर जङ्गलमा
फाइदा भएको छ।
दर्शक पनि यहाँ कुरा हामी कहाँको गर्दैछौँ भने श्रम संस्कृति पार्क नजिकै ओसो ध्यान केन्द्र छ,
युट्युबमा देख्नुहुन्छ
हजुर
होइन नि, त्यो पाइप जोड्ने क्या, पाइप जोड्ने साथीहरू, वीरमानव सागर,
त्यो ध्यान केन्द्रको कुरा गर्दैछौँ। एसएनएस चौतारीदेखि पश्चिमपट्टि, दक्षिण पश्चिमपट्टि
हजुर
यो ह्यान्डसम क्याप्टेन बलबहादुर, उहाँलाई चाहिँ कुन दिन चुडेल लान्छ होला नि, ह्यान्डसम छ।
छ ओसोको ध्यान केन्द्र, त्यहाँको कुरा गर्दै हुनुहुन्छ। पहिला त्यो ध्यान केन्द्रको अगाडिपट्टि
हजुर
अनि एक वर्षपछि यत्रो नानी लिएर आयो भने त रमाइलो
प्रवेश गेटतिर चाहिँ एकदमै मैला हुन्थ्यो होइन,
फोहोर मैला थियो,
हुन्छ त धरानमा।
मानिसहरू पनि अब त्यस्तै मान्छे आउँथ्यो होलान् होइन, बदमासीहरू।
आउँथे
अहिले छ कि छैन त्यस्तो?
अहिले छैन, अहिले एकदम राम्रो छ।
अहिले बिहान यी रमाइलो।
अब हामीले चाहिँ कस्तो भन्दाखेरि अब हाम्रोमा त धेरै गेस्टहरू बाहिरबाट आउँछ होइन, अब
ओहो
अब मैले धन्न
इन्डियाबाट पनि आउँछ,
ओहो
वडा 4 धनबहादुर र एमटिभी के अरे होइन एमटिभी मात्रै आङ्ला, उहाँहरू पनि आउँदैछ, मेरो रिक्वेस्टमा आउँदैछ।
फरेनर्सहरू पनि आउँछ होइन। अनि अब यो जुन पार्क बन्यो अनि यो चाहिँ के भन्दाखेरि नगरपालिकाको सहयोग पनि होइन, जनताको सहयोगबाट बनेको हुनाले होइन, त्यो चाहिँ एउटा मोडेल होइन, यो विश्वमै एउटा मोडेल भयो।
ओहो, मोडेल पाहुनाहरू त्यहाँ ओसोको ध्यान केन्द्रमा आउँदा पनि उहाँहरू पनि निकै आनन्दित, त्यहाँ आइसके अवश्य आनन्दित त हुन्छ
यहाँ हाम्रो छ नि त नि फेरि वीरमानव सागर, उहाँ त रुख रहेछ नि त,
छँदैछ,
नै, अझ थप हुन्छ नि।
सर्टै झर्नु खोज्यो कि च्याप्पै।
थप भयो, अझै थप आनन्दित भएको छ।
ओहो, तपाईँ अघि उहाँले भन्दै हुनुहुन्थ्यो जनप्रतिनिधि
ए
हजुर
पूर्व
उहाँ आउँछु भनेर
हजुर,
भन्दै हुनुहुन्थ्यो, कहाँको
म त आएको नि, भिड खतरा नि उहाँको, उहाँले पछ्याउँदै।
म चाहिँ 12 नम्बर वार्डको हो, नगरपालिका अगाडि नै घर छ मेरो पनि। म किशोर,
तपाईँ पूर्व जनप्रतिनिधि बन्नुहुन्छ?
हजुर आज म यतै बस्ने याङ पिताङज्यू,
म ध्यानबहादुर राई मेयर हुँदा उपमेयर मनोज म्याङ्गो, हामी
हजुर हजुर।
भोलि आउँछु तपाईँकोमा।
म वार्ड अध्यक्ष थिएँ 12को चाहिँ म।
अहिलेसम्म यसरी आउँदै गर्दाखेरि हाम्रो नेतृत्व पङ्क्तिहरूको समीक्षा गर्नु पर्यो भने विकासको कुराहरूमा भनौँ न, परिवर्तनका कुराहरूमा अहिले एक दुईजना दुई चारजना हातको औँलामा गर्नु पर्यो भने कसलाई लिनुहुन्छ?
हजुर त्यही त साम्पाङजी जङ्गलमा बस्यो भनेर माया गर्यो, म त मजा लाग्यो। घरमा बस्दा चाहिँ मलाई माया लाग्छ, जङ्गलमा बस्दा चाहिँ खुसी लाग्छ।
अब पञ्चायतकाल त होइन, अब यो बहुदल आइसकेपछि चाहिँ अब ध्यानबहादुर राईको पालोमा हामीले चाहिँ एउटा इन्फ्रास्ट्रक्चर चाहिँ हामी तयार गरेको थियौँ।
पाइप काटेको बेला साम्पाङज्यू 2 रात बस्यो अरे, त्यो खालको मौका म धरान भएँ, म पनि आएर बस्थेँ जङ्गलमा। म त उल्टो छु क्या, अरूहरूले चाहिँ बिचरा जङ्गलमा बस्यो मेरो जस्तै साहब भन्छ, मेरो साहब पनि मान्छे नै हो।
जस्तै तपाईँको सप्तरङ्गी पार्क भयो होइन, अरू सबै दुई चारवटा कुरो चाहिँ हाम्रो पालोमा चाहिँ त्यो चाहिँ ध्यानबहादुर राई चाहिँ अब टेक्निकल मान्छेको थियो दिमाग, अनि टेक्निकल हिसाबले चाहिँ उहाँले चाहिँ एकदमै हामी विरोधी भए पनि हामीलाई कहिले पनि उहाँले उ गर्नु भएन, हाम्रो साथ दिनुभयो, हामीले पनि साथ दियौँ।
अब म चाहिँ जङ्गलमा उहाँले बस्नु पाउँदा कम्ता खुसी भएन। म त उल्टो पो छु।
विपक्ष भए पनि, विरोधी भन्दा पनि विपक्ष।
विपक्षी हो भने हामीलाई पनि साथ अब हामी त चुनाव जितेपछि त एउटै ठाउँमा भयौँ, अब त्यसलाई विरोधी कुरो त आएन,
अब
आएन।
तर हामीले उहाँलाई साथ दियौँ।
म भोलि फर्किँदा निस्किन्छ है, बुवालाई नमस्ते भनिदिनुहोस्।
उहाँले पनि एकदमै त्यसपछि अब मनोज ब्याङ्कको पालो पनि राम्रै भयो।
हजुर,
र त्यसको बिचमा त अहिले आएर चाहिँ अब यो तिलक राई तारा सुब्बाको पालोमा त्यति हामीलाई देखेन,
हवस् नमस्ते। हजुर हजुर, आज यतै सुत्ने।
अनुभव भएन।
आउनु भएन। अनि अहिले आएर चाहिँ होला, अनि
उहाँहरूको कार्यकाल पनि कम भएर हो कि?
ल ल हवस् नमस्ते।
अहिले आएर चाहिँ एकदमै अब म त के भन्छ भन्दाखेरि त्यो हर्क साम्पाङको विरोध गर्नेहरू पनि हुन्छ नि त। यसो अब बाहिर चिया दोकान निकाल्दाखेरि केटाहरू यसो गर्छ, यता उता ढुङ्गा गिटी फुटेर हुन्छ, मेयरले यता उता भन्छ। अनि मैले के म सबैलाई भन्छु, भोट नदे तर मेयरको विरोध गर्नु पाउँदैन रहेछ होइन।
यो त होस्।
मेयर भनेको चाहिँ हाम्रो इज्जत हो होइन, हाम्रो चाहिँ पद हो, इज्जत हो।
पद हो, पद हो। हजुर,
कसैले हामीलाई अझै म काठमाडौँ जाँदाखेरि पनि सोध्छ क्या पछिको मान्छे, तपाईँहरूको मेयर त एकदम राम्रो छ भन्छ क्या। मैले भित्रबाट जेसुकै म राम्रो छ भन्छु क्या। पश्चिमको बागलुङको मान्छेहरूले होइन त हस्पिटलमा काठमाडौँमा भेट्छु नि कहिले कहिले त धरानको मेयर भने चाहिँ एकदम राम्रो छ भन्छ क्या।
हजुर, धरानको भन्ने बित्तिकै
अनि म पनि यहाँ भन्छु कि उनीहरूलाई राम्रो छ। अनि म साथीहरूलाई पनि भन्छु त्यो चिया सिया खाँदा, मेयरलाई भोट नदे
ओहो,
ए यो सबै भिजेको यी सुक्खा लाउँदैछु, चिसो पर्छ त्यहाँदेखि
अगताली, तर विरोध चाहिँ गर्नु पाउँदैन है त्यसले। मेयरले जे गरेको चाहिँ एकदम ठिक गरेको छ।
आफ्नो अधिकार जहाँसुकै प्रयोग गर्न पनि पाइयो,
आउँदा।
पाइयो।
तर विरोध नगर्नु भनेर भन्नुहुन्छ।
मेयरको चाहिँ उसको चाहिँ मतलब पदलाई उसलाई चाहिँ होच्याएर बोल्ने काम चाहिँ नगर है। यो ढुङ्गा गिटी के अरे फोड्ने मान्छे भन्दा चाहिँ यो तैँले पाउँदैन। ऊ त उसले त लिडरसिप पो गरेको त, उसले देखाएको पो त, नमुना पो त ऊ त, उसले त सधैँ गर्ने त होइन त, गर्ने त हामीले हो, उहाँ त लिडर हो नि त।
ओ दिपेश सर कि दिपेश सर होइन, दिनेश सर कि जय होस्,
भनेपछि
ओ
दिनेश सर कि जय होस्।
कति बेला तपाईँ
ल, भनेपछि दाजु
यहाँ श्रम गर्नेहरू सबैको जय होस्।
हजुर
हामी अन्तिममा छौँ।
150 वर्ष बाँचोस् बिरामी नभई।
मेयर हर्क साम्पाङले काहीँ न काहीँ धरानमा केही गर्न खोजिराख्नु भएको छ होइन?
तेरो आशीर्वाद। 150 वर्ष बिरामी नभई।
हामीले यति बेला हामीले साथ दिनुपर्छ भन्ने नै लागिरहेको छ तपाईँलाई।
एकदम 100% साथ दिनुपर्छ। अब तनले पनि दिनु पर्यो, मनले पनि दिनु पर्यो, धनले पनि दिनु पर्यो।
सक्नेले धनले पनि दिनुपर्छ।
कसैले तनले दिन्छ, हामीले अब तनले दिनु सक्दैनौँ, मनले दिने हो हामीले।
ओहो, मनले दिने हो।
ऊ मदन लिम्बू
कसैले धनले दिन्छ उहाँले
नैतिक समर्थन गरे पनि हुन्छ।
साम्पाङ जस्तै
अब कसैले धनले दिन्छ, कसैले तनले दिन्छ।
हँसारा जस्तै।
अब जस्तै उहाँहरूले तनले दिनुभयो, हामीले मनले दिएको छु है, हामी अब मनले
ओहो,
दिनेशजी भर्खर आइपुग्नु भएको के यतै
दिएको छु। अनि एकदम ठिक छ हाम्रो मेयर साहब।
Thank you so much.
के होइन यतै बस्नु भएको पानी
हजुरको पुरा नाम भनिदिनुहोस् एकचोटि।
मेरो सुनिल चन्द्र श्रेष्ठ हो, धरान 12, पूर्व 49-53 को वडा अध्यक्ष हो।
धरान 12 पूर्व वडा अध्यक्ष। Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
बडो सौभाग्य प्राप्त भयो होइन, यस्तो यो अनकन्टा ठाउँमा चाहिँ पूर्व हाम्रा वडा अध्यक्षज्यू अग्रज जनप्रतिनिधिलाई पनि हामीले यो ठाउँमा पायौँ होइन।
सेवारो सेवारो।
पक्कै पनि उहाँले अत्यन्तै राम्रा भनाइहरू राख्नुभयो।
अब सुक्खा लाउने किन चिसो पर्छ बिहानै पसिना आइरहेको
तपाईँहरूले कहाँसम्म बुझ्नुहुन्छ, कति बुझ्नुहुन्छ भन्ने कुरामा तपाईँहरूसँग भर पर्छ है। साँच्चै नै रमाइलो ठाउँमा यति बेला हामी छौँ। यहाँ हाम्रो सुनिल दाजुदेखि लिएर चाहिँ हाम्रो हसरा मामा लगायत चाहिँ नै आज एक रात बस्नको लागि भनेर यहाँ आउनु भएको रहेछ होइन। उहाँहरूकै आफ्ना खानपिन बस्ने हरेक कुरा लिएर आउनु भएको छ, बन्दोबस्त गरेर आउनु भएको रहेछ।
उहाँहरूको नाम
दोबारा काम नहोस् अर्थ
उहाँहरू यो महिना
कहाँको एलिभेसन दाजु?
भोलि पानी यहाँ हाम्रो आफ्नो कुरा यहाँ जो पहिलाको भन्दा अलिक तल छ अरे सर, तल छ, त्यस कारण त्यो एलिभेसन माथि भोलि पानी फाल्छ कि फाल्दैन भन्ने कुरा हो।
ठिक छ, अलिकति तल छ।
त्यसको लागि मैले सोधेको मेरो भाइ यहाँ उहाँहरू काम गर्ने, म त कहिलेकाहीँ मात्रै आउँछु, त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ फिल्डमा काम गर्ने भएर कारणले गर्दा मैले उसलाई सोधेँ हो।
हजुर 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 हजुर,
100% हौ।
ल।
ठिक छ त, एलिभेसन भएर त्यो पुगेर आयो भने एकदम राम्रो कुरो होइन, त आएन भने फेरि दोबारा काम।
अस्ति इन्जिनियरहरूसँग नि हेरिआएको नि त।
ठिक छ, ठिक छ, आधिकारिक इन्जिनियरसँग भइसक्यो भने नहोस्।
ए, किनभने टेक्निकली रूपमा उहाँहरूको कुरा के हो भने यो अहिलेको पाइप चाहिँ निकै तल छ, पछि पानी नजोड्ला कि भन्ने कुरा हो। तर इन्जिनियर साहबहरू आएर नै हेरेर गइसकेको भन्ने खालको कुरा थाहा भइसकेको छ। अब जहाँ पानी चढ्छ भन्ने खालको कुरा छ।
तरकारी पनि निकाल्नु भाइ,
ल, तरकारी साँच्चै दामी
दामी बन्दैछ।
राँगाको मासु दामी भएको छ त।
बास्ना आउँदैछ त यहाँ त।
हो हेर्नु त नि,
के चाल पर्यो फेरि? चिया एकातिर चिया पक्रिनु पर्ने छ, कम गाह्रो छ र
साह्रो रहेछ।
टाढो छ यहाँ, बाटो पनि खतरा।